हेलो साथीहरू, नमस्ते सेवन्ने। आज चाहिँ मिनी भ्लग गर्दैछु है। मिनी भ्लग चाहिँ के को भन्दाखेरि चाहिँ तपाईँहरूले सोच्नुहुन्छ भने चाहिँ मेरो मिनी भ्लग चाहिँ आज आफ्नै नर्सरीको छ है। अनि यो चाहिँ मर्निङको भिडियो है, पोस्ट चाहिँ म नाइटमा गर्छु हमेसा है, टाइममै। अनि आजको मेरो मर्निङको काम चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो चाहिँ सबै सिम्बिडियम अर्किड चाहिँ मैले बाहिर निकालिदिएको छु। यहाँ चाहिँ मेरो एजिलियाहरू, मेपलहरू थियो नि त होइन, तर मैले सबै निकालेर सबै तल अर्को हाउसमा सारेर यहाँ चाहिँ मैले सिम्बिडियम निकालिदिएको छु। तर किन निकालेको भनेर सोच्नुहुन्छ होला, सेल गर्नुको लागि भनेर पनि सोच्नुहुन्छ होला होइन। तर यो चाहिँ सेल गर्नु होइन, यो चाहिँ अब पानीको सिजन पनि प्रायः प्रायः सक्न आँट्यो होइन। अनि यो चाहिँ एकदमै हेल्दी छैन यो अर्किड चाहिँ, यो सिम्बिडियम चाहिँ अलिअलि प्रायः जस्तो फेरि सुकाउने रोग पनि भेट्दैछ है, सुक्दैछ टुप्पाबाट सुक्दै आउँदै। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ बर्खाको अब एक हप्ता जस्तोको पानीले चाहिँ मजाले भेट्यो भने चाहिँ, यसले 6 दिन जस्तो चाहिँ भेट्यो भने चाहिँ एकदमै हेल्दी भएर आउँछ होइन। तपाईँहरूको पनि अर्किडहरू सिम्बिडियमहरू रोग लाग्दैछ, दबाई पानी गर्दा पनि फर्केन है, या हेल्दी छैन भने चाहिँ तपाईँले बर्खाको पानीमा चाहिँ एकदमै सफा पानी हो तपाईँको बर्खाको पानी चाहिँ, त्यसले चाहिँ मजाले भेट्यो भने चाहिँ एकदम हेल्दी र राम्रो पनि भएर आउँछ। तर कति प्रायः चाहिँ कुहिनु पनि सक्छ घाम पानी भएर है। तर अब मैले पनि पहिला यसरी नै मेरो माइट रोगहरू भेट्दाखेरि हेल्दी नहुँदाखेरि चाहिँ मैले बर्खाको पानीमा सबै पुरै बर्खाको पानीमा भिजाइदिएको थिएँ होइन। तर फर्किनु फर्क्यो, कतिवटा मऱ्यो है। अनि त्यही भएर चाहिँ यो चाहिँ मैले हेर्नुहोस् है सबै बाहिर निकालिदिएको छु। अनि मेरो चाहिँ यो हाउसमा थियो, यो स्ट्यान्डमा थियो होइन, एक स्ट्यान्ड चाहिँ मैले खाली गरिसकेँ। कति प्रायः चाहिँ पट मात्रै छ है, मर्नु चाहिँ 300-400वटै मरिसक्यो। अस्ति पनि पुरा मरेको, थुप्रै मरेको थियो होइन। पट र मल चाहिएको हुनाले गर्दा मैले सबै खाली गरेँ। अनि अहिले पनि सिडलिङहरू प्रायः जस्तो मरेछ। अनि यो स्ट्यान्ड चाहिँ मैले खाली गरिसकेको छु। अनि के कस्तो हुन्छ मैले तपाईँहरूलाई म पछि देखाउने छु है। पानीले मजाले भेटेर यसको रूप रङ कस्तो हुँदो रहेछ है, म तपाईँहरूलाई देखाउने छु। अहिले त हेर्नुहोस् नि, सुकिरहेको हिउँदोको फुल जस्तो भइरहेको छ है, सल्याक सल्याक। अनि सबै यो सुकाउरे रोग भेटेको जस्तो छ प्रायः जस्तो है। सुकाउरे रोग चाहिँ तपाईँको यो आफै भेट्छ है, टुप्पा सुकेपछि सबै मरिहाल्छ। त्यही भएर चाहिँ यसलाई बचाउने उपाय चाहिँ यही हो साथीहरू है। दबाई पानी गर्दा पनि जाति भएन भने चाहिँ, हेल्दी भएन भने चाहिँ यसलाई चाहिँ बर्खाको पानीमा कुटाइदिनुपर्छ। र आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई है, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् होला, अनि कमेन्ट्स पनि गरिदिनुहोस् होला। Bye bye.